दृश्य हो बाल्मिकी विद्यापीठ परिसरमा रहेको संस्कृत पुस्तकालयको। 70,000 भन्दा बढी पुस्तक संग्रहित बाल्मिकी विद्यापीठको पुस्तकालय अहिले त्रासदीपूर्ण सिनेमाको दृश्य जस्तो देखिन्छ। भाषाको जननी संस्कृत विषयको संग्रहालय मानिने पुस्तकालय 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको हो। स्थान अभावका कारण सबै पुस्तक व्यवस्थापन गर्न कठिनाई भएपछि पाठ्यसामाग्री नष्ट हुने अवस्थामा छन्। अर्कातर्फ विद्यार्थी समेत पुस्तकालय सेवाबाट वञ्चित भएका छन्। पुनर्निर्माणको लागि पटक पटक शिक्षा मन्त्रालयसँग अनुरोध गर्दा आश्वासन पाए पनि तदनुसारको सहयोग नहुँदा समस्या भएको विद्यापीठका पदाधिकारीहरू बताउँछन्। अझ सरकारी व्यवस्थालाई त उनीहरू संस्कृत भाषाप्रतिको सरकारको अपमानको रूपमा बुझ्न थालेका छन्।
2072 सालको भुइँचालोले तपाईँको मेरो बाल्मिकी विद्यापीठको लाइब्रेरी भत्ताभुङ्ग भयो। त्यो लाइब्रेरी काम योग्य छैन। अहिले एउटा कोठामा जस्तै हामीसँग 70,000 किताब छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसलाई बनाउने भनेर तोकेको त छ, भारत सरकारले बनाइदिने भन्ने एउटा जानकारी मैले प्राप्त गरेको छु। तर त्यसमा एकातिर पुस्तकालयको उचित व्यवस्था नहुनु, त्यसपछि यो पल्लो भवन भुइँचालोदेखि नै चर्किसकेको छ र केही प्राविधिक इन्जिनियरहरूले यी कोठाहरू प्रयोग गर्न हुँदैन भन्नुहुन्छ, तर हामी बाध्य छौँ।
सरकारी व्यवस्था विद्यार्थीको तहमा समेत देखिन थालेको छ। अन्य विषयको तुलनामा प्रति विद्यार्थी लगानी नै निकै बढी भएको संस्कृत विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्दै जानुले समेत यसलाई पुष्टि गर्दछ। पूर्वीय दर्शन र संस्कृतिको पठन पाठन भनिए पनि समयानुकूल पाठ्यक्रम परिष्कृत छैनन्। यसले समेत संस्कृत प्रतिको आकर्षण घट्दो छ। अर्कोतर्फ पुस्तकालय नै कवाडीखाना जस्तो देख्दा विद्यार्थीको मन कुडिने गरेको छ।
यो भाषागत विशेषता भएको एउटा युनिभर्सिटी हो। यसको संरक्षणले चाहिँ के हुन्छ भन्दा विभिन्न भाषाहरू अपभ्रंश हुँदै जान्छन्, भाषाको लोप हुने अवस्थाहरू सृजना हुन्छन्। ती भाषागत लोपताको कारणबाट भाषालाई बचाउने जुन एउटा मेरुदण्ड हो, पुस्तकहरूको अभाव भनिहालेँ मैले, ल्याबको अभाव भनिहालेँ मैले, है। त्यस पछाडि भग्नावशेष भवनहरू छन्।
संस्कृत शिक्षालाई औषधि, भाषा, साहित्य, सङ्गीत, कला, विज्ञान सबै जोडिएको भन्ने वैज्ञानिक खोजले पुष्टि गरिरहँदा यसको महत्त्व कति छ भन्ने दर्शाउँछ। अझ पश्चिमा मुलुकमा सबैभन्दा बढी अनुसन्धान र चासोको विषय बनिरहेको यही संस्कृत पाठशाला कवाडीको रूपमा परिणत हुनु ज्ञानको भण्डारमा आगो लगाउनु सरह भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सरस्वती बस्नेत, काठमाडौँ।